दर्शक नमस्ते, नमस्कार सम्पूर्णलाई है। अहिले चाहिँ हामी चाहिँ अब बाख्रा जाँदैछौँ है त। हवस् त, सम्पूर्णलाई welcome छ है, स्वागत छ। अब हामी लाग्न आँटेछौँ है बाख्रा है। ल है, ल हेर्नुहोला है, सर जाने हो। सम्पूर्णलाई welcome छ, स्वागत छ मेरो युट्युब च्यानलमा। Everyone, welcome to my YouTube channel. Okay, welcome to my YouTube channel. Welcome छ है। सम्पूर्णलाई welcome छ, स्वागत छ। Welcome to my YouTube channel. चाहिँ सारा रोकिरहेछ है, सिग्नल रोकिरहेछ अहिले। स्वागत छ, welcome छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई है। अब हामी जाँदैछौँ बाख्रा। अहिले चाहिँ सिग्नल रोकिरहेछ यहाँ, सिग्नल रोकेको भएर चाहिँ अब अहिले चाहिँ खोल्यो, मेरो पछि हो, अब खोल्यो अहिले है। अब जाँदैछौँ हामी है। यहाँ अब बाह्रमा होइन, यो चाहिँ अब यो दर्शक नमस्ते, नमस्कार, welcome to my YouTube channel. मजाले घाम लागिरहेछ अहिलेको दसैँमा। रुमभित्र चाहिँ जाडो छ, बाहिर चाहिँ घाम ठ्याक्क लागेको छ, कस्तो राम्रो लागेको छ है। घाम कस्तो लागेको छ बाहिर चाहिँ। यहाँ पनि सिग्नल खुलेको रहेछ। सिग्नल यहाँ पनि बस्नु परेन है। यहाँदेखि लिएर यहाँ पनि चाहिँ लक्कीमा रहेछ है। सिग्नल कतिले कतिले खोलिरहेछ, बसिराख्छ, बसिराख्न परेन, धेरै टाइम लाग्दैन। हामी चाहिँ दर्शन गर्नुपर्छ भनेर चाहिँ होइन। यहाँदेखि अब हेर्नुहोस् है, खुल्छ सिग्नल। रोड अलिकति बढी भए पनि क्यामेरा लाग्छ। यहाँ अगाडि क्यामेरा राखेको हुन्थ्यो, तर आज चाहिँ छैन रहेछ क्यामेरा। र पनि म चाहिँ प्रायः स्लो नै जान्छु क्यामेरै भए पनि, भए पनि होइन।
छ, धेरै टेक केयर गर्नुपर्ने हुन्छ। क्यामेरा भन्यो, के के भन्यो होइन, त्यहाँदेखि यहाँ चाहिँ साह्रै टाइट बनाएको छ गाडी चलाउनलाई चाहिँ। त्यही जोगिनै छ गाह्रो। ड्राइभ गर्नु चाहिँ केही पर्दैन, सजिलै छ। त्यति साह्रो नेपालको जस्तो रिक्सा, सिटी सफारी होइन, साइकल, बाइक त्यसरी अब हुँदैन। यहाँ चाहिँ कारमा चाहिँ बढी हुन्छ, बाइकमा खासै हुँदैन। सजिलै छ चलाउनु चाहिँ। तर एउटै कुरा के छ भने जस कानुनहरू चाहिँ साह्रै कडा छ। अब सिग्नल तोड्यो भने तपाईँको डल्लो त्यो सिग्नल पनि खोल्यो है, ठ्याक्क गाडी पनि रोकिने रहेछ। अनि सिग्नल तोड्यो भने 6000 हो रियल है, 6000 रियल लगभग तपाईँको 2 लाख, नेपालको 2 लाख हो। त्यस्तो फाइन जरिवाना दिएको छ। अनि त्यहाँदेखि जरिमाना त्यसो दिएको छ, अनि गाह्रो छ। अनि तपाईँको स्पिडको 500 रियल हो। अनि सिट बेल्ट छ होइन, यो सिट बेल्ट भन्छ, यो लगाएन भने तपाईँको 150 हो। नो पार्किङ हो भने अहिले 150 हो। गाह्रो छ नि। अनि अहिले चाहिँ साह्रै गाह्रो बनाएको छ। अहिले यहाँ चाहिँ हामी सिङ्गलमा छौँ। अब सिङ्गल एक खोल्यो, फेरि सिङ्गलको खोलेर हामी जाँदैछौँ। अहिले चाहिँ बाथा भन्ने ठाउँमा नेपाली मार्केट पनि छ त्यहाँ, बङ्गाली मार्केट पनि छ होइन, लुम्बिनी मार्केट, धेरै मार्केटहरू छ त्यहाँ चाहिँ। यसरी हो। यहाँ चाहिँ ल यहाँ पनि सिग्नल खोलेको, येल्लो केही पनि गर्दैन, पहेँलो मात्र गर्दा पनि केही हुँदैन, टेक केयर गर्नुपर्छ। यहाँ चाहिँ राम्रो क्यामेरा छैन, यो भएर म चाहिँ येल्लोमै हिँडेँ, तर येल्लोसम्म चाहिँ के हुँदैन, रेड भयो भने चाहिँ त्यहाँदेखि फाइन दिइहाल्छ, तर क्यामेरा चाहिँ मारेन हुन्छ। त्यसले पनि टेक केयर गर्नुपर्ने हुन्छ। अनि अब यहाँ एउटा सिग्नल आउँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ यो चाहिँ पश्चिम कुब्री भन्ने भन्छ, पश्चिममा कुब्री अनि ब्रिज है, पश्चिमको ब्रिज हो एक्चुअली। यहाँ चाहिँ अब हामी एकछिन रोक्छौँ। अब यो चाहिँ अलिकति लामोसम्मको छ यो चाहिँ होइन, चाहिँ निकै लामो छ। अब धेरै त होइन, अब त्यस्तै 10 मिनट समथिङ त हो नि, 10-12 मिनट त्यस्तै मात्रै टाइम लाग्छ यहाँ त। अब आज त खासै ट्राफिकै छैन नि त, अनि आज शुक्रबार हो, फ्राइडे हो, फ्राइडेको दिनमा चाहिँ खासै ट्राफिक हुँदैन यहाँ चाहिँ। त्यसरी हो। यो चाहिँ अब यहाँ हेर्नु, अब अहिले भर्खर हामी 7 मिनट त हुँदैछ, 7-8 मिनट हुँदैछ अहिले भर्खर। अनि अब त पुगिहाल्छ 10-12 मिनटमा हामी लगभग टोटल्ली नै पुग्ने रहेछौँ है। अब यहाँ त एउटा, अब दुईवटा सिङ्गल छ, अब यो कट्ने बित्तिकै उताको पनि कटिहाल्छ, त्यहाँदेखि त हामी पुगिहाल्छौँ, धेरै त टाइम लाग्दैन। र त यही त्यही सिङ्गलले मात्रै हो, सिङ्गल भएर रोकियो अनि ट्राफिक हो भने मात्रै हो, नत्र नजिकै छ मार्केट चाहिँ, नेपाली मार्केट हाम्रो यो चाहिँ बाथा मार्केट भन्छ है, बाथा। यहाँ चाहिँ सबै आउँछ फ्राइडे है, सटरडे चाहिँ धेरै नै अति नै आउँछन् यहाँ चाहिँ, बजार लाग्छ यहाँ चाहिँ, सबै चिज पाउँछ यहाँ, सब्जीदेखि लिएर माछा मासु होइन, कपडा, इलेक्ट्रोनिकको चिजहरू, टिभी होइन, कम्प्युटर्स सबै पाउँछ, मोबाइल सबहरू सबै पाउँछ यहाँ चाहिँ। अनि अब अहिले चाहिँ खोल्यो यहाँ होइन, खोल्यो, तर हामी चाहिँ फेरि यसरी जान्छौँ। हामी चाहिँ यतापट्टिदेखि सिधै गयो भने यहाँ अलिक सुत्छन् कि, सुतेको मान्छे मनै पर्दैन फेरि मलाई चाहिँ, नसुतेको मान्छे मात्रै मनपर्छ मलाई चाहिँ। गाडी चलाउँदा सुतेर हिँड्नु होइन के, गाडी उसको ध्यानमा मात्रै बस्छन् अनि मोबाइलको ध्यान, तर मोबाइल चलाएको पनि 150 हो कलिङको है, 150 रियल हो जरिवाना टाइप छ। तर नि के चलाउँछन् चलाउँछन् आउँछ, तर नेट चलाउँछन् अनि त्यसमा चाहिँ खासै अब यो सिट बेल्टको र मोबाइलको यो चाहिँ यो देखाइरहेको छ। यो सिङ्गल हामी गर्छौँ होला भन्ने चाहिँ लागिरहेछ। हामी कट्यौँ होला, सिङ्गलमा कट्यौँ हामी आज है। आज सिङ्गल कट्यौँ। अब कति नै होला, 10 12 13 मिनट अब यहाँ कुदिहाल्यो। अब यो हामी चाहिँ कहाँ जान्छौँ, यो राइट साइड हामी पार्किङ गर्नेछौँ। यो चाहिँ हामी पार्किङ गर्नेछौँ। पार्किङ गरेर चाहिँ हामी जानेछौँ। यो चाहिँ यो अब यसरी हो, यसरी गएर चाहिँ हामी यहाँ यसरी यसो जाने हो। अब यो राइट साइड चाहिँ तपाईँको नेपाली मार्केट हो है। पहिले पहिले त भव्य चल्थ्यो, अब अहिले चाहिँ खासै चल्दैन। अनि यो लेफ्ट साइड अरू मार्केटहरू छ होइन। हामी चाहिँ यसो पार्किङ हेरेर हामी यहाँ रोक्छौँ, हेरौँ पार्किङ कता छ हेरौँ है त। पार्किङ हामी भेट्छौँ भन्ने चाहिँ लागिरहेछ, भेट्छौँ। किनकि यो मार्केटभित्र हामी गर्छौँ, यो मदिना मार्केट छ, मदिना मार्केट भित्र हामी गाडी हालेर जान्छौँ, भित्रै हामी जान्छौँ। यो भित्र चाहिँ मदिना मार्केट आज बन्द हुन्छ अहिले सलाको टाइम चाहिँ मुस्लिमको चाहिँ सला हो, प्रे गर्ने प्रार्थना गर्ने ठाउँ हो टाइम। आज मात्रै फ्राइडे मात्रै हुन्छ, अरू बेला त हुँदैन। अरू बेला त खोल्छ सबै, अहिले बन्द रहेछ। अब सायद अब म चाहिँ अब यहाँनिर पार्किङ गर्छु है। यहाँनिर यसैमा पार्किङ गर्नु पऱ्यो, रिभर्स गरेर यहाँ रिभर्स गरेर पार्किङ राम्रो मजबुत गऱ्यो भने राम्रो हुन्छ। तर अलिक फेरि गाडी टाइट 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 हुन्छ क्या हो, भनेपछि बरु टाइट हुने रहेछ यो। अनि फेरि अरूले ढोका खोल्यो भने फेरि गाडी छोइदियो भने गाह्रो छ, त्यो पनि अलिकति कोरिनु हुँदैन, गाडी पनि गाह्रो छ। कोर्यो भने पनि फेरि कम्पनीलाई काटिदिन्छ र पो गाह्रो छ मलाई त, पैसा काटिदिन्छ हौ कम्पनीले। गाडी पनि उ भयो भने कोरिनु हुँदैन। यति नै हो। अब ल हवस् त, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई। Thanks for watching everyone and like, subscribe and bell घन्टी also open, okay, and share, like, comment, subscribe everything. सम्पूर्णलाई welcome छ है, स्वागत छ। अब हामी लाग्न आँटेछौँ है है ल है, ल गर्नुहोला है, सर जाने हो। सम्पूर्णलाई welcome छ, स्वागत छ मेरो युट्युब च्यानलमा। Everyone, welcome to my YouTube channel. Okay, welcome to my YouTube channel. Welcome छ है। सम्पूर्णलाई welcome छ, स्वागत छ। Welcome to my YouTube channel. यो चाहिँ सारा रोकिरहेछ है, सिङ्गल रोकिरहेछ अहिले।
स्वागत छ, welcome छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई है। अब हामी जाँदैछौँ बाथा। अहिले चाहिँ सिग्नल रोकिरहेको छ यहाँ, सिग्नल रोकेको कारणले अब अहिले चाहिँ खोल्यो, मेरो बसेको हो, अब खोल्यो अहिले है। अब जाँदैछौँ हामी है। यहाँ अब बाह्रमा होइन, यो चाहिँ अब यो चाहिँ उनीहरूलाई दर्शक नमस्ते, नमस्कार, welcome to my YouTube channel. मजाले घाम लागिरहेछ अहिलेको दसैँमा। रुमभित्र चाहिँ जाडो छ, बाहिर चाहिँ घाम ठ्याक्क लागेको छ, कस्तो राम्रो लागेको छ है। घाम मस्त लागेको छ बाहिर चाहिँ। यहाँ पनि सिग्नल खुलेको रहेछ, सिग्नल यहाँ पनि बस्नु परेन अहिले है। यहाँदेखि लिएर यहाँ पनि हामी चाहिँ लक्कीमा रहेछौँ है। सिग्नल यतिकै फेरि खोलिरहेछ, बसिराख्नु परेन, धेरै टाइम लाग्दैन। चाहिँ दर्शन गर्नुपर्छ भनेर चाहिँ होइन। यहाँ अलिक हिजो सिग्नल रोक्यो, अलिकति बढी भए पनि क्यामेरा लाग्छ। यहाँ अगाडि क्यामेरा राखेको हुन्थ्यो, तर आज चाहिँ छैन रहेछ क्यामेरा। र पनि म चाहिँ प्रायः स्लो नै जान्छु, क्यामेरै भए पनि नभए पनि होइन, जानुपर्छ है। ड्राइभिङ गर्नुपर्छ। साउदीमा अहिले नियमहरू चाहिँ साह्रै कडा बनाएको छ, धेरै कडा छ है। यो चाहिँ ड्राइभिङ गर्नलाई चाहिँ निकै गाह्रो हुन्छ, धेरै नै बनाएको छ। क्यामेरा भन्यो, के भन्यो होइन, यहाँ चाहिँ साह्रै टाइट बनाएको छ ड्राइभ गर्नलाई चाहिँ। चाहिँ जोगिनै चाहिँ गाह्रो, ड्राइभ गर्नु चाहिँ केही पर्दैन, सजिलै छ। त्यति साह्रो नेपालको जस्तो रिक्सा, सिटी सफारी होइन, साइकल, बाइक त्यसरी अब हुँदैन यहाँ चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ कारमा चाहिँ बढी हुन्छ, बाइकमा खासै हुँदैन, सजिलै छ सानो चाहिँ। तर एउटै कुरा के छ भने यस कानुनहरू चाहिँ साह्रै कडा छ। अब सिग्नल तोड्यो भने तपाईँको डल्लो त्यो सिग्नल पनि खोल्यो है, ठ्याक्क हामी सिग्नल किनेको रहेछ। अनि सिग्नल तोड्यो भने 6000 हो रियल है, 6000 रियल लगभग तपाईँको 2 लाख, नेपालको 2 लाख हो। त्यस्तो फाइन जरिवाना दिएको छ। अनि त्यहाँदेखि जरिवाना त्यसो दिएको छ, अनि गाह्रो छ। अनि तपाईँको स्पिडको 500 रियल हो। अनि सिट बेल्ट छ होइन, यो सिट बेल्ट भन्छ, यो लगाएन भने तपाईँको 150 हो। नो पार्किङ हो भने अहिले 150 हो। गाह्रो छ नि। अनि अहिले चाहिँ साह्रै गाह्रो बनाएको छ। अहिले यहाँ चाहिँ हामी सिङ्गलमा छौँ। अब सिङ्गल एक खोल्यो फेरि, सिङ्गलको खोलेर हामी जाँदैछौँ। अहिले चाहिँ बाथा भन्ने ठाउँमा नेपाली मार्केट पनि छ त्यहाँ, बङ्गाली मार्केट पनि छ होइन, लुम्बिनी मार्केट, धेरै मार्केटहरू छ त्यहाँ चाहिँ। यसरी हो। यहाँ चाहिँ ल, यहाँ पनि सिग्नल खोलेको थियो, केही सिग्नल एउटा सिग्नल आउँदैछ यहाँ चाहिँ। यो चाहिँ खरसाङ कुपरी पनि भन्छ, खरसाङमा कुपरी अनि ब्रिज है, खरसाङको ब्रिज हो एक्चुअली। यहाँ चाहिँ अब हामी एकछिन रोक्छौँ। अब यो चाहिँ अलिकति लामोसम्मको छ यो चाहिँ, होइन, चाहिँ निकै लामो छ। अब धेरै त होइन, अब त्यस्तै 10 मिनट समथिङ त हो नि, 10-12 मिनट त्यस्तै मात्रै टाइम लाग्छ यहाँ त। अब आज त खासै ट्राफिकै छैन नि त, अनि आज शुक्रबार हो, फ्राइडे हो, फ्राइडेको दिनमा चाहिँ खासै ट्राफिक हुँदैन यहाँ चाहिँ। त्यसरी हो।